नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। कार्यक्रम जनताका कुरा कर्णाली प्रदेशलाई मध्यनजर गरेर उत्पादन गरिएको कार्यक्रम जनताका कुरा। जनताका कुरामा कर्णाली प्रदेशका 10 जिल्ला, 25 नगरपालिका र 54 गाउँपालिका, यहाँका स्थानीय प्रतिनिधिहरू र यहाँका 7वटा मन्त्रालय र मन्त्रीहरू देश र जनताप्रति कतिको उत्तरदायी छन् अथवा यिनको जवाबदेहिताका बारेमा हामीले बहस र छलफल गर्ने कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरामा गाँस, बास र कपासका कुरा, शिक्षा, स्वास्थ्य र रोजगारीका कुरामा पनि हामीले बहस र छलफल गर्ने गर्दछौँ र बेला बेलामा उठ्ने समसामयिक विषयहरूमा पनि हामीले विभिन्न क्षेत्रका विज्ञहरूलाई राखेर हामीले छलफल र बहस गर्ने कार्यक्रम गर्दछौँ कार्यक्रम जनताका कुरामा। यसै क्रममा आज हामीले नयाँ विषय लिएर जल्दो बल्दो अहिलेको देशमा विश्वभरि फैलिरहेको एउटा महामारीको रूप लिइरहेको कोरोना भाइरस कोभिड-19 का विषयमा हामीले छलफल गर्ने, हामीले यो सूचनाहरू सत्य तथ्य सूचनाहरू जनस्तरसम्म पुर्याउनका लागि हामीले आज जमर्को गर्नेछौँ। यसका लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका भिसी प्रोफेसर डाक्टर नन्दबहादुर सिंहसँग हामी कुराकानी गर्नेछौँ। उहाँले यसका बारेमा हामीलाई जानकारी गराउनुहुनेछ र हाम्रा स्थानीय स्तरमा भएका सबै जनसमुदायहरूलाई प्रष्टै रूपमा कोरोना भाइरस कोभिड-19 भन्ने विषयमा के हो, यो कसरी हुन्छ र किन हुन्छ र यसबाट बच्नका लागि के के गर्नुपर्छ भन्ने विषयहरूमा उहाँले जानकारी गराउनुहुनेछ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, आजको कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले यो विश्वभरि जुन सन्तास, जुन भयावह स्थितिमा जुन फैलिरहेको जुन कोरोना भाइरस भन्ने जुन त्यसले गर्दाखेरि सबैमा डरको त्रासको वातावरण फैलिरहेको बेलामा यहाँ जस आरामै हुनुहुन्छ, खुसी लाग्यो। विशेष गरेर हाम्रो यो त्रिरत्न मिडिया विशेष गरेर कर्णाली प्रदेशका जनताहरूका लागि हामीले मध्यनजर गरेर बनाएको यो स्पेसल गरेर अझ भन्ने हो भने लोकल भाषामा, यहाँको स्थानीय भाषामा हामीले प्रयोग गर्ने सबै चिजहरू यहाँ प्रयोग हुन्छन्। यहाँ धेरै जटिल प्रश्नहरू पनि हुँदैनन्, जटिल उत्तरहरू पनि हुँदैनन्। यहाँ इङ्ग्लिसहरूमा ठुल्ठुलो मिडियाहरूमा अरू भाषाहरूमा कुराकानी प्रायः जसो कमै हुन्छन्, किन भन्दा हाम्रा दर्शक श्रोताहरू तल्लो लेभलमा एकदम ग्रामीण लेभलका दर्शकहरूले बढी हेर्नुहुन्छ। त्यसै कारणले अहिलेको सामाजिक सञ्जालहरूमा यसका बारेमा धेरै चिजहरू त आएको छ, तर नबुझिने भाषामा धेरै आउँछ, नबुझिने तरिकाले बोलिन्छन्। त्यो हुँदाखेरि म यहाँलाई प्रश्न सोध्नेछु, यहाँले एकदम तल्लो लेभलबाट स्थानीय स्तरका जनताहरूले बुझ्ने तरिकाले उत्तर दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। यो जुन विश्वभरि फैलिरहेको जुन कोरोना भाइरस छ, यो के होला खास, यो हामीले कसो गरेर बुझ्ने होला कोरोना भाइरस भनेको?
प्रश्नको लागि धन्यवाद। मानिसहरूको उत्पत्ति भएपछि पृथ्वीमा प्राणी जगत भन्छौँ हामी। प्राणी जगतमा बोट बिरुवाहरू हुन्छन्, जनावरहरू हुन्छन्। जनावरहरूमा पनि यो विकासको क्रममा हामी 4.5 अरब वर्ष पनि भन्छौँ। त्यो विकासको क्रम हुँदै हुँदै यो ठाउँमा आउँदा यो विकास क्रमको सबभन्दा माथिल्लो अवस्थामा आज मानव जाति आएको छ। त्यो मानव जाति त्यो ठाउँमा आइपुग्दा यो सभ्यताको विकास सँगसँगै जब उसले आफूले विकास गर्दै गयो, त्यो सँगसँगै उसँग विभिन्न खालका रोगहरू पनि समय समय देखिने गर्छन्। अब त्यो रोगहरू जुन खालका देखिन्छ ती विभिन्न खालका जीवाणुहरूले आक्रमण गरेको हुन्छ। कुनै बेला ती रोगहरू ब्याक्टेरियाबाट हुन्छन्, कुनै बेला ती भाइरसबाट हुन्छन्, कुनै बेला ती फङ्गसबाट हुन्छन्। यी अङ्ग्रेजीमा भनेका शब्दहरूको नेपालीमा भन्ने हो भने सूक्ष्म जीवाणुहरू जसले तपाईँको शरीरमा आक्रमण गर्छ, त्यतिखेर तपाईँले रोग लाग्ने हुन्छ। र यी विभिन्न किसिमका मध्ये अहिले तपाईँले सोध्नुभएको यो जुन कोरोना छ त्यो भाइरस नआउने कोरोना भाइरस भनेको यो भाइरसबाट लागेको हो। यो सानो एउटा पार्टिकल हुन्छ, त्यो जीवित हुन्छ, तर त्यो स्वयं आफैमा एक्टिभ हुन्न। तर जब अर्कामा आक्रमण गर्छ, जब लाग्छ त्यतिखेर त्यो एक्टिभ हुन्छ, सक्रिय हुन्छ। त्यो सक्रिय भएर के हुन्छ भने हाम्रो शरीरको इम्युन पावर भन्छ अङ्ग्रेजीमा, नेपालीमा भन्ने हो भने तपाईँको रोगका विरुद्ध लड्न सक्ने क्षमता भन्छ है। त्यो लड्न सक्ने क्षमतालाई यसले ह्रास गर्छ र तपाईँलाई चाहिँ रोग लाग्छ। अब यो हुनलाई कस्ता खालका मान्छेले रोग लाग्छ त भन्दाखेरि अलिकति बुढा मान्छेहरू, जसको रोगका विरुद्ध लड्न सक्ने क्षमता कम भएका मान्छेहरू, जोसँग श्वास प्रश्वाससँग रोगहरू बढी छ भने, हिजो त्यही श्वास प्रश्वास लगायतका अरू रोगहरू लागेर औषधि खाइरहेछ भने, अथवा रोगका विरुद्ध लड्ने क्षमता कम भएका हुन्छन् भने त्यस्तो मान्छेहरूमा यो लागिहाल्यो भने यसले त्यो मान्छेलाई अलिकति बढी कठिनाइ गर्छ र कुनै कुनै केसमा मान्छेहरू मर्ने गर्छन्। तर नडराउनु पर्ने कुरा के हो भने यो रोगको मोर्टालिटी रेट भन्छौँ, मान्छेको मृत्यु हुने सङ्ख्या कम छ, 2 देखि 3.4 भन्छ, अब 2 देखि 3.4 भनौँ प्रतिशतभन्दा बढी छैन। यो बिचमा भएकोले
मतलब यसको यो जुन हामीले एउटा नामै सुन्दाखेरि डराउने यो कोरोना भाइरस भन्ने बित्तिकै त्यो डराउने पर्ने अवस्था रहेनछ। त्यो त कोरोना भन्ने त्यसको एउटा नाम मात्रै रहेछ होइन, त्यसको नाम
होइन। कोरोना भनेको के हो भने कोरोनाको अर्थ तपाईँको आँखा छ, आँखाको वरिपरि भित्र एउटा डल्ला हुन्छ होइन, आँखा वरिपरि बाटुलो घेरा हुन्छ नि, त्यो घेरा जुन रोकेको हुन्छ त्यो घेरालाई एउटा बिचमा कुनै कालो भयो, कालोको वरिपरि सेतो घेरा दिनुभयो भने त्यो सेतो घेरा जो छ त्यसलाई कोरोना भनेको कि अर्को भाषामा। त्यो शब्दको अर्थ त्यो कोरोना भने वरिपरि घेरेको। यो भाइरसको पनि त्यस्तै छ, बिचमा एउटा भाग छ, वरिपरि चारैतिर घेरेको छ, त्यसो भएकोले यसलाई कोरोना भनेको। यसलाई मेडिकल साइन्समा हामीले के भन्छौँ भन्दाखेरि यो यसको नाउँ positive sense with single stranded RNA virus भन्छ। यो भनेको के भने यसको एउटा तल्लो एउटा माथि दुईवटा भने डबल स्ट्यान्ड भयो, एउटै भने सिङ्गल भयो, एउटै मात्रै क्या, केवल एउटै खालको त्यहाँ आरएनए भएको पोजिटिभ सेन्स भएको यो भाइरस हो। अब भाइरोलोजी भन्छौँ हामीले, भाइरस अध्ययन गर्ने विषय हुन्छ, त्यसमा सयौँ खालका हजारौँ खालका भाइरसहरू हुन्छन्। कुनै सिङ्गल स्ट्यान्डर्ड हुन्छ, एक मात्रै धर्सा भएको, कुनैमा दुई धर्सा हुन्छ, डबल स्ट्यान्डर्ड हुन्छ, कुनैमा सिङ्गल स्ट्यान्ड आरएनए हुन्छ, कुनै सिङ्गल स्ट्यान्ड डिएनए हुन्छ, कुनैमा डबल स्ट्यान्डर्ड आरएनए, कुनै डबल स्ट्यान्डर्ड डिएनए। अब यो सिङ्गल स्ट्यान्ड नेगेटिभ सेन्स पनि हुन्छ, पोजिटिभ हुन्छ। छोटोमा मैले फेरि भने यो पोजिटिभ सेन्स सकारात्मक भाव भएको, सिङ्गल स्ट्यान्डर्ड भनेको एउटै खालको लाइन भएको आरएनए भाइरस हो।
मतलब यस्ता धेरै किसिमका भाइरसहरू हुन्छन्।
यसलाई धेरै भाइरस छन्, तीमध्ये यसले के गर्छ, यसको पिक्चर हेर्दा बिचमा डल्लो जस्तो होइन, आकार वरिपरि एउटा घेरा देखिने भएकोले त्यो घेरा देखिने जो अवस्था छ, आँखाको वरिपरि हुन्छ नि एउटा, जस्तो सूर्यको वरिपरि कुनै एउटा बाटुलो के देख्नुभयो भने त्यसलाई कोरोना भने हो कि, यसको पिक्चर त्यस्तो भएकोले यसलाई कोरोना भाइरस भने हो। यो भाइरस चिनको वुहान भन्ने सहरबाट, जो चाहिँ हुबेई प्रान्त छ, त्यहाँबाट गत 2019 सालको डिसेम्बरमा पत्ता लाग्यो। अनि डिसेम्बर पत्ता लागेपछि यसलाई कोभिड भनेको कोरोना भाइरस, को भनेको कोरोना, भी भनेको भिआई भनेको भाइरस, डी भनेको डिजिज, कोभिड भन्छ। कोरोना भाइरस डिजिज 19-19 भनेको के भने 2019 सालमै पत्ता लागेको, त्यो पनि चिनमा पत्ता लागेको, त्यो वुहानमा पत्ता लागेको, यसको नाउँ छोटोमा कोभिड-19 भने हो। त्यसै
कोरोना भाइरस डिजिज 2019 सालमा पत्ता लागेकोले कोरोना भाइरस।
कोरोना भाइरस डिजिजलाई कोभिड-19 भनेको को भनेको कोरोना, भी भनेको भाइरस, डी भनेको डिजिज। कोरोना भाइरस डिजिज 2019मा चिनको वुहान भन्ने सिटीमा पत्ता लागेकोले यसलाई कोरोना भाइरस अथवा नउन।
अनि यो चिज उत्पादन भएको हो कि यो आफै अस्तित्वमा हुन्छ कि अथवा के हो, कसैले यो चमेराको मासु खाँदाखेरि भएको, कसैले सर्पको मासु खाँदाखेरि भएको, त्यो मासुहरू राम्रोसँग नपकाएर खाँदाखेरि उत्पत्ति भएको भन्ने हुन्छ नि त। अथवा त्यो भाइरस भनेपछि या आफ्नै अस्तित्वमा पहिलेदेखि रहिरहेको र अहिले एक्टिभ भएको मात्रै हो कि नयाँ उत्पादन भएको चिज हो?
अब यो दुईवटा क्वेसन, यो बडो महत्त्वपूर्ण क्वेसन छ। अहिले संसारभरिमा यसको भनाइ के छ भने अमेरिका लगायतका पश्चिमका के राज्यले सुरुमा यो भाइरस चिनले ल्याबमा प्रयोगशालामा बनाएको हो, यो बायोलोजीको वेपनको रूपमा बनायो, यो भाइरस छोड्यो भनेर चाहिँ चिनलाई यसलाई आरोप लाग्यो। तर चाहिँ चिनियाहरूले के गरे भने चिनको वुहान राज्यमै 5 जना बिमारीहरूको शरीरबाट यो भाइरसलाई निकाले। अनि त्यो 5वटा बिमारीको 5वटा बिमारीहरूबाट 5वटा भाइरस निकाले, कोरोना भाइरस। त्यसको सिक्वेन्सिङ भन्छ है, सबै डिएनए हेऱ्यो, त्यो भाइरल जिनोमिक्स भन्छ है, त्यो भाइरसको जिनोमिक्स हुन्छ नि, त्यो होल डिएनए उनले सिक्वेन्स गरे। र त्यो सिक्वेन्स गरेपछि उनीहरूले के भन्यो भने मिड जनवरीमा गएको चाहिँ अहिले चाहिँ मार्च भइसक्यो, मिड जनवरीमा उनीहरू त्यो सिक्वेन्सिङ गरे 5वटा, र उसले फ्रिली संसारका अरू वैज्ञानिकले हेर्न सक्ने गरी एनसिबिआईको वेबसाइटमा राखिदिए, हेर्नुहोस् है फ्रिली। अब त्यो डिएनएको सिक्वेन्सिङ गरेको त्यो कुरालाई पत्ता लगायो, युज गरेर संसारभरिका वैज्ञानिकले फेरि अध्ययन गरे यसको उत्पत्ति के हो भनेर तपाईँले सोधेको क्वेसनलाई। अनि त्यसमा के पत्ता लाग्यो भने अहिले अस्ट्रेलियाको र अमेरिकाको एउटा टिमले यसलाई स्टडी गर्दा के भन्यो भने यो भाइरस ल्याबमा कन्स्ट्रक्ट, ल्याबोरेटरी कन्स्ट्रक्ट भन्छ अङ्ग्रेजीमा, प्रयोगशालामा बनाएको भाइरस होइन, नम्बर 1। नम्बर 2, जेनेटिकली मोडिफाइड, कुनै एउटा भाइरसको कुनै जिनोम लगो, डिएनए लगो, त्यसलाई चेन्ज गरेर तपाईँ खतरनाक बनाउन सक्नुहुन्छ क्या, त्यो युद्धमा प्रयोग गर्न सकिन्छ, अरू ठाउँमा प्रयोग गर्न सकिन्छ मान्छेहरूले मार्नमा। त्यसो भएकोले यो पनि जेनेटिकली मोडिफाइड अथवा त्यो भाइरसको, यही कोरोना भाइरसको डिएनए चेन्ज गरेर परिवर्तन गरिदिएर बनाएको कि भन्ने क्वेसन आएको थियो दोस्रो, त्यो पनि होइन रहेछ। यसबाट के पत्ता लाग्यो भने स्वयं अमेरिकन र अस्ट्रेलियन डक्टरहरूले मार्च 18 मा अनि उनीहरूले चाहिँ एउटा आर्टिकल निकाल्नुभयो नेचर मेडिसिनमा। त्यो नेचर मेडिसिनमा निस्केको आर्टिकलमा, त्यो नेचर मेडिसिन भनेको संसारको साह्रै प्रख्यात चाहिँ जर्नल हो, त्यसमा नयाँ कुरा बाहेक अरू धेरै जसो कुरा पब्लिस हुन गाह्रो हुन्छ। उहाँले के भन्नुभयो भने यो भाइरस डिएनए हेर्दाखेरि यसको ओरिजिन न यो ल्याबमा बनाएको न त यसको जेनेटिकली मोडिफाइड, यसको जिन परिवर्तन गरेर खतरनाक बनाएको, दुइटै होइन। यो नेचुरल ओरिजिन, नेचुरल ओरिजिन भनेको प्राकृतिक हिसाबले आफसे आप यो जन्मेको भाइरस हो भनेर उहाँले पत्ता लगाउनु भयो। त्यसबाट के बुझिन्छ भने चिनलाई लगायो आरोप गलत भयो भन्ने कुरा साबित गर्छ। दोस्रो कुरा के हुन्छ भने यो कहाँबाट आयो त भन्ने प्रश्न आयो नि। यो कहाँबाट आयो भन्दाखेरि पहिले मान्छे सी फुड खाए, समुद्रमा पाउने चिजहरू खाएर आयो भने, त्यसपछि सर्पबाट पनि आयो भने चिनमा, त्यसपछि चमेरोबाट पनि आयो भने कैयौँ कुरा गरे। अहिले अब यसको डिएनए त थाहा छ हामीसँग। त्यो डिएनए के छ भने मान्छे 5जना वुहानमा बिमारी भएका बिमारीको 5जनाको डिएनएबाट लग्यो, त्यो 5जनाको चाहिँ शरीरबाट त्यो कोरोना भाइरस निकालियो, त्यसको डिएनए सिक्वेन्स गरियो। फेरि उनीहरूले के गर्यो भने चमेरोको शरीरमा पाउने भाइरस, चमेरोमा त यस्तै भाइरस पाएको छ कोरोना भाइरस, त्यहाँबाट त्यो भाइरस पनि उता निकालियो। त्यस्तै अर्को प्याङ्गोलिन भनेको सालक भन्ने सुन्नुभयो होला नि हाम्रो देशमा, सालक हुन्छ, एउटा चाइनिज सालक हुन्छ, अर्को इन्डियन हुन्छ, त्यो सालकबाट पनि त्यो भाइरस निकाले र उहाँले म्याच गर्नु पऱ्यो त्यो मानिसहरूको शरीरमा भएको यो भाइरस त्यो सालक र अथवातिर उता के अरे चमेरो ब्याटमा भएको भाइरसको डिएनएसँग म्याच गर्नुभयो क्या। ठ्याक्कै हेर्दाखेरि त्यो के भने करिब करिब 80 देखि 90% त्यो भाइरसको डिएनए, मानिसबाट निकालेको भाइरसको डिएनए चमेरोको भाइरससँग मिल्यो।
सालकमा पनि भेटियो भनेर मेसेज उसमा।
अनि त्यसपछि सालकको डिएनएमा पनि भेटियो। यसले के बुझ्यो भने अब यो भाइरस सबभन्दा पहिले चमेरोमा भएको हुनसक्छ, त्यसबाट बिचमा होस्ट, अर्को होस्ट हुन्छ नि, त्यो अब क्यामल छ नि ऊँट, ऊँटमा आएर ऊँटबाट मान्छेमा आएको कि भन्ने खालको एउटा नयाँ हाइपोथेसिस अहिले आएको छ। तर जे पनि के भन्न सकिन्छ भने यो प्रकृतिमा यो आधुनिकरण विकासको क्रम जाँदै गर्दा पृथ्वी बनेपछि मानव जातिको विकास हुँदै जाँदा, जनावरहरूको विकास हुँदै जाँदा, बोट बिरुवाको विकास हुँदै जाँदा यो आफसे आफ विकसित भएको एउटा भाइरस हो। त्यो भाइरस मानिसहरूले चिनलाई लगाएको आरोप जस्तै ल्याबमा बनाएको होइन, जेनेटिकली यसको जिन चेन्ज गरेर बनाएको होइन।
जस्तै अमेरिकाले एकचोटि भन्ने गरेको थियो नि त, अब योलाई कोरोना भाइरसको ठाउँमा वुहान भाइरस राख्नु पर्यो, यस्तो नामहरू पनि विभिन्न सञ्जालहरूमा आएको थियो।
त्यस्तो आएको भाइरस यसका त 5वटा भाइरस छन् नाउँहरू, त अहिले भनौँला नामको विषयमा। अनि यसबाट के बुझिन्छ भने यो भाइरस प्रकृतिमा आफसे आफ बनेको हो र यसको चाहिनेमा डिएनएको मिल्ने मानिसको शरीरबाट निस्केको कोरोना भाइरसको डिएनए र चमेरोको शरीरबाट निकालेको डिएनए के अरे आरएनए भाइरसको त्यो के अरे भाइरसको त्यो डिएनए हेर्दाखेरि दुईटाको चाहिनेमा सबभन्दा बढी म्याच भएकोले अहिले मानिसहरूले नम्बर 1 चमेरोबाट आएको भन्न सकिन्छ भनेर भनेका छन्। दोस्रो त्यसको सङ्ख्या बढी म्याच प्याङ्गोलिन सालकसँग भएकोले यी दुईटाबाट हो, तीमध्ये भन्दा पनि बढी चमेरोबाट हो। अब को त कसरी आयो, एकैछिन चमेरोबाट हाम फालेर मानिसमा आयो कि बिचमा कुनै होस्ट छ भन्दा ऊँट क्यामल छ नि, यो होस्ट हुनसक्छ भन्ने पनि कुरा आएको छन्। जे भयो भने यो बिस्तारै एक ठाउँबाट हुँदै मानिसमा आयो, मानिस आएपछि यो हामीले इम्युनिटी पावर हामीसँग भएन। कुनै पनि जुनोसिस भन्छ, जुनोसिस भनेको जनावरबाट मानिसमा आउने रोगहरू, त्यो ब्याक्टेरियाबाट आउला, भाइरसबाट आउला, फङ्गसबाट आउँछ
त्यसमा त यो घरपालुवा जनावरहरूबाट मानिसमा सर्दैन भन्ने पनि छ।
होइन। अब यो त भनियो, तर कुनै रोग त घरपालुवाबाट पनि सर्छ नि त, कुनै बिरालोबाट सर्छ, कुनै कुकुरबाट सर्छ, त्यो रोगका नेचर छन्। कुनै अब हाम्रो ऱ्याबिटबाट, कुनैबाट हाम्रो चाहिँ करिब कुखुराहरूबाट, कुनै हाम्रो चाहिँ मुसा ऱ्याटै भन्छु। अब तपाईँलाई भन्ने कुरा उठाइहाल्नुभयो, सबैभन्दा ठुलो ब्ल्याक डेथ भन्छ जसले 1348मा बेलायतमा आयो, त्यो पनि फेरि चिनमै सुरु भएको त्यो ब्ल्याक डेथ। त्यहाँबाट हुँदा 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 1348मा कहाँ पुग्यो भने चाहिँ बेलायत पुग्यो। 1300देखि 16औँ 17औँ शताब्दीसम्म आउँदा सबैभन्दा बढी मान्छे बेलायतमा मरे। र तपाईँले भन्ने हो भने ब्ल्याक डेथबाट टोटल इतिहासमा 7 करोड 50 लाखदेखि 20 करोड मान्छे मरेको देखिन्छ। यो सङ्ख्या हेर्नुभयो भने आज त त्यत्रो त सङ्ख्या लाखदेखि 20 करोड मान्छे मरेको देखिन्छ।
7 करोड 50 लाख
भनेपछि यसबाट के बुझिन्छ भन्दाखेरि त्यो बुबोनिक भनेको एनिमलबाट हुने, अरू एउटा त प्लेग हो, त्यो ब्याक्टेरियाले गर्ने हो, त्यो खतरनाक थियो त्यतिखेर इतिहासमा। त्यसले धेरै कुराहरू चेन्ज गर्यो। त्यतिखेरको त्यो प्लेगले 100 वर्ष भइरहेको युद्ध जो थियो नि, त्यो युद्ध समेत अन्त्य गर्न बाध्य पारिदियो। यस्तो हुने रहेछ कि इतिहासमा आएका ठुल्ठुला महामारी रोगहरूले युद्ध भएका समेत प्रभावित पार्ने र शक्ति सन्तुलनमा तलमाथि गर्ने होइन, राज्यका शक्ति नेताहरू चेन्ज गरिदिने, यस्तो खालको पावरफुल शक्ति चाहिँ यो यस्ता महामारी रोगहरूमा हुन्छ।
युद्धलाई समेत प्रभावित पार्यो।
र अहिले आएको यसले पनि यस्तै देखाउँछ। आज अमेरिकामा अहिले भर्खरभन्दा चिन त कन्ट्रोलमा आयो। अहिले चाहिँ अमेरिकाले अब 81,000 समथिङ चिनमा छ भने अहिले 85,000, अहिले भर्खरै तपाईँसँग कुरा गर्नुभन्दा बिहान मैले हेरेको डाटामा 85,000 इन्फेक्सन भएछ अमेरिका। सेकेन्डमा आज चिन भयो। अब अमेरिकाले नम्बर जित्छु अहिले एकछिन पनि भन्दा तपाईँलाई पहिलोपट्टि सूचना भनौँ, हिजोसम्म अमेरिका पछाडि थियो, आज अमेरिका नम्बर 1, नम्बर 2 चिन, नम्बर 3 तपाईँको चाहिँ के छ भन्दाखेरि इटाली। इटाली 80,000को हाराहारीमा छ, 81,000 कमसेकम 300-400मा अहिले चिन छ। उता चाहिँ तपाईँको कल्पना गर्न सकिने 85,000मा अमेरिकाको मृत्यु सङ्ख्या फेरि कम छ, 1,300 समथिङ छ, 1,301 छ भने चिनको चाहिँ 3,200 समथिङ छ। तर यता इटाली आउनुभयो भने 8,000भन्दा बढी छ। तपाईँ कल्पना गर्न सक्नुहुन्न। यसले के बुझ्यो भने आज त्यसपछि चौथोमा मृत्युदरमा 4,200 उसको पुगिसक्यो स्पेनको, त्यसपछि जर्मन पाँचौँमा छ। भने अहिले यो गजबको कुरा के हो भने जुन देशहरू हेल्थमा सबभन्दा शक्तिशाली छन्, जुन देशमा सबैभन्दा जनताले बढी स्वास्थ्यको सेवा पाएका छन्, सुविधा पाएका छन्, त्यो देशहरू विकसित देशहरूको भाषामा सबैभन्दा बढी अहिले के भने यो रोगबाट सबैभन्दा बढी प्रभावित र धेरै मान्छे मर्ने ठाउँ नै भएछ। अहिले तुलना गर्ने हो भने त गरिब देशहरू, पछाडि परेका विज्ञान र प्रविधिमा पछाडि परेका देशहरू, मेडिकल साइन्समा पछाडि परेका देशहरू यो रोगबाट नलागेको भन्न त मिल्दैन, तर कम छ। त्यस कारणले पनि म के भन्छु भने नेपाल जस्तो देशमा अहिले यसको क्षमता हेर्दा मैले जेनेटिक्स पढ्ने, जिनोमिक्स विषयमा, डिएनएको विषयमा स्टडी गर्ने मान्छे भएकोले यसको मेरो आफ्नो हाइपोथेसिस चाहिँ म यसको विषयमा अहिले बताउँला। यसले हेर्दा हाम्रो यो साउथ एसियाको भूभागमा जहाँ स्पाइसहरू होइन, अब म तपाईँको मसलाहरू, हामीले अब तपाईँको अदुवा, तपाईँको चाहिँ लसुन, तपाईँको बेसार, यस्ता धेरै चिजहरू खान्छौँ नि। वास्तवमा हाम्रो किचन सानो सानो मेडिसिनको एउटा पसल जस्तै हो। यो खाएर हुर्केका साउथ एसियाका मान्छेहरूमा यो भाइरस लागेपछि सम्भवतः यो भाइरसले धेरै ठुलो क्षति पार्ला जस्तो लाग्दैन। तर पनि हामी सजग हुनुपर्छ। यति भन्दा हामीले के हुन्न भनेर गयो भने गलत हो। हामी अत्यन्तै केयरफुल हुनुपर्छ। तर खानेकुराले तपाईँको जेनेटिक्सको निर्माण गर्छ। तपाईँ जे खानुहुन्छ तपाईँको जेनेटिक्स त्यही हो। तपाईँ जे जेनेटिक्स छ त्यसले रोगका विरुद्ध लड्ने वा नलड्ने कुराको निर्धारण गर्छ। त्यसैले मैले हेर्दा मेरो विषयमा अहिले बताउँला, यो जेनेटिक्स पनि महत्त्वपूर्ण हो यो रोगमा भन्ने मेरो भनाइ छ।
अब यो त भयो त्यो भाइरसको, कोरोना भाइरसको नामाकरण उत्पत्तिका कुराहरू हामीले गऱ्यौँ। मान्छेहरूमा एक किसिमको त्रास नै फैलिएको छ विश्वभरि, जहाँ पनि अलिकति अब भन्ने गर्छन् टाउको दुख्यो भने पनि कोरोना भयो, रुगाखोकी लाग्यो भने कोरोना भयो, ज्वरो आयो भने पनि कोरोना भयो कि अथवा कतै कतै टच भयो भने पनि मलाई सरिहाल्यो भन्ने जुन छ नि, यसका खासमा लक्षणहरू के के हुन्छन्?
यो बडो महत्त्वपूर्ण कुरा हो। जनताले बुझ्नुपर्ने कुरा के हो भने तपाईँलाई कफ लाग्दा, तपाईँलाई सामान्य ज्वरो आउँदा, तपाईँलाई रुगाखोकी लाग्दा, सिकान नाकबाट सिकान पानी बग्दा यो कोरोना हो भन्ने होइन। कोरोनाको महत्त्वपूर्ण क्यारेक्टरिस्टिक्स के हो भने यो 10-15 मिनट अगाडि तपाईँ जस्ताको तस्तो हुनुहुन्छ, 10-15 मिनट पछाडि तपाईँको 104 डिग्रीभन्दा माथि टेम्परेचर एकैछिन आउने के, 81 आउने, 102-3 पुग्ने, त्यस्तो खालको स्थिति आइहाल्यो भने त्यहाँनिर तपाईँले शङ्का गर्नुपर्छ, नम्बर 1।
81 एक नम्बर
नम्बर 2 तपाईँको के छ भने तपाईँको ड्राई खोकी लाग्न सक्छ। ड्राई खोकी त अरूलाई पनि लाग्न सक्छ नि, एलर्जेटिक हुन्छ, कसैको कोल्ड एलर्जी होला, कसैलाई डस्ट एलर्जी होला, कसैलाई पुरानो रोग होला, यो हुने बित्तिकै लाग्नुपर्छ भन्ने उसले आफूले बुझ्नु पऱ्यो।
अरूलाई पनि लाग्छ।
तर जसलाई केही पनि लाग्दैन थियो त्यतिखेर रोग खोकी लाग्यो भने उसले त्यो चेक गर्नुपर्छ। त्यो एउटा क्यारेक्टर भयो चाहिँ टेम्परेचर हाई हुने भयो।
81 ज्वरो आउनु पर्यो।
दोस्रो तपाईँको चाहिँ के छ भने ड्राई कफ आउने भयो, त्यो पनि कस्तो भने राति बढी हुने, 4-5 मिनट म्याक्सिमम् लागिरहने के, हुपिङ कफ हुन्छ नि, हुपिङ कफ हुन्छ नि, लहरे खोकी नेपाली भन्छ है, लहरेको लाग्यो भने त्यो चाहिँ तपाईँलाई गाह्रो हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा के छ भने तपाईँको सास फेर्न गाह्रो, छिटो छिटो सास फेर्नु भने, किनभने यसलाई आक्रमण गर्ने रेस्पिरेटरी सिस्टम भएकोले यसले चाहिँ तपाईँको रेस्पिरेटरी सिस्टममा यसलाई।
श्वास प्रश्वास प्रणालीमा
अब कोरोना भाइरसको तपाईँले सोधिहाल्नु, यहाँनिर अर्को जनताले बुझ्नुपर्ने कुरा, कोरोना भाइरसका 5वटा नाउँ छन्, तीमध्ये वुहान भाइरस पनि भनिन्छ, तपाईँलाई अघि भनिहाल्नु। दोस्रो कुरा यसको खास नाउँ के हो भने SARS-CoV-2 भन्छ, SARS SARS-CoV-2 भन्छ। किनभने सार्स भनेको एस भनेको सिभियर, ए भनेको एक्युट, are भनेको रेस्पिरेटरी, एस भनेको सिन्ड्रोम। तपाईँको सास फेर्ने जुन सङ्केतहरू छन्, जुन चाहिँ त्यो लक्षणहरू छ, त्यसमा सिभियर एक्युट भनेको तपाईँ अत्यन्तै गाह्रो सासै फेर्न नसक्ने खालको सिन्ड्रोम देखियो भने, अप्ठ्यारो भयो भने त्यसलाई सार्स भनेको छोटोमा, सार्सको छोटो भनेको severe acute respiratory syndrome, CoV CoV भनेको कोरोना भाइरस 2 भन्छ। किनभने कोरोना भाइरस SARS CoV CoV भनेको 1 त थिएन, कप भनेको त्यसलाई 1 मान्ने हो भने त्यो 2002देखि 2004मा चिनमै भइसकेको छ। त्यतिखेर यसका पनि धेरै दाइ भाइ जस्ता छन्, यो बुझ्ने भाषामा एउटै भाइरसका पनि 4-5वटा भाइहरू जस्ता छन्। तीमध्येको अहिलेको भाइ सिओपी कप SARS-CoV-2 हो। योभन्दा अगाडिको सार्स कप भयो 2002देखि 4। त्यसपछि तपाईँको साउदी अरेबिया मेर्स भयो, MERS, MERS भनेको मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेको मध्यपूर्वमा साउदी अरेबियामा जुन देखियो त्यसलाई मेर्स भन्छ। यो विभिन्न खालको बेला देखियो, त्यसैले यसलाई अर्को भाषामा भन्दाखेरि SARS-CoV-2 पनि भनिन्छ, यो कोभिड-19लाई है, कोरोना भाइरसलाई हो। यसको तपाईँले भने जस्तै चाहिँ अघि तपाईँले लक्षणका कुरा गर्दा मैले भने नम्बर 1 ज्वरो आउने छिट्टो 10-15 मिनट अगाडि थिएन पछि आउने, दोस्रो राति विशेष गरेर राति र बिहान 4-5 बजीसम्म तपाईँको राति कफ बढी लाग्ने, त्यो पनि हुपिङ कफ लहरे खोकी लाग्ने, त्यसपछि तपाईँलाई सास फेर्न गाह्रो हुने, त्यो धेरै खोकियो भयो भने अलिकति ब्लड पनि आउने, रगत पनि आउने, अनि त आउने।
खोकीबाट
त्यसपछि तपाईँको जोइनहरू छ नि यहाँ ठाउँ ठाउँमा जोइनहरू पेन हुने, मसलहरूको जोइनहरू बढी पेन हुने। त्यसपछि हुँदै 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 जाँदाखेरि लास्टमा के हुने भने तपाईँले न्युमोनिया, मेजर भुल्नु नहुने यसमा के हुने न्युमोनिया हुन्छ। न्युमोनिया बस्नुपर्छ त्यो, किनभने रेस्पिरेटरी सिस्टमसँग भएकोले न्युमोनिया हुने चान्सेस हाई छ। त्यो चिसो हुनुभयो त्यहाँ तपाईँलाई गाह्रो भने न्युमोनिया हुन्छ। न्युमोनिया भइसकेपछि अर्को महत्त्वपूर्ण यसलाई अट्याक गर्ने ठाउँ भनेको तपाईँले किडनी हो, किडनी फेलर हुने, फोक्सोमा, त्यसपछि अनि किडनी फेलर।
फर्स्टमा लङ्समा फोक्सोमा एट्याक गर्ने भयो, त्यसपछि किडनीमा
त्यसपछि के हुन्छ भने अनि अब रेस्पिरेटरी सिस्टमसँग सम्बन्धित भयो, पिसाब सिसा होइन तपाईँको लङ्ससँग, त्यसपछि जब पिसाब फेर्नेसँग तलमाथि भयो भने त्यसपछि के हुन्छ भने तपाईँको मल्टिपल अर्गान फेलर भन्छ, अनि त्यसपछि मर्ने हो। कुरा त यही हो। तर यसका लागि के छ भने महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा भने पहिलो मनोविज्ञान। अहिले चिनमा के हो भने बढीले मान्छेको मृत्युदर कम छ, यसले के छ भने लागेपछि चाहिँ मान्छेहरू मरिहाल्छ भन्ने गलत खालको सूचना गएकोले मान्छेहरूलाई भाइरस सार्स लाग्यो, अब यसलाई कोभिड लाग्यो अनि कोरोना भाइरस लाग्यो भने चाहिँ ऊ आफै 50% उसको चाहिँ मनोविज्ञान लो भइहाल्ने, यो गलत छ। होइन, हामी सतर्क हुने, साहसका साथ जाने, मनोविज्ञान स्ट्रङ गर्ने। आज चिनमा के गर्दैछ भने उनीहरूले पहिलो पटक यस्तो कुरा बुझ्यो, दोस्रो पटक उसले जनतालाई साहसका साथ बाँच्ने कुरा सिकायो। त्यसलाई उनीहरूले के गर्यो भने आफ्नो चाइनिज नेसनल हेल्थ कमिसनले के गर्यो भने अब यो साइकोलोजिकल ट्रिटमेन्ट गर्नुपर्छ भनेर मनोवैज्ञानिक कुराहरू पनि उसले अगाडि सार्यो। र हाम्रो देशमा पनि मनोवैज्ञानिक कुरा अगाडि सार्नुपर्छ, किनभने मेडिकल त छँदैछ, अरू सबै छ। हाम्रो जस्तो सोसियो इकोनोमिक कन्डिसन कम भएको देशमा, मेडिकल साइन्सको ट्रिटमेन्ट लेभल कम भएको ठाउँमा हामीले पिपुलहरूलाई सजगता देखाउने कुरा त स्वाभाविक छ। र यसमा मेजर कुरा सोसल डिस्टेन्सिङ, हामी 3 फिट टाढा, त्यसपछि ह्यान्ड हाइजिन भन्छ, हात धुने एक एक घन्टामा, अनि बिचबिचमा तपाईँले पानी, तातो पानी प्रति एक एक घन्टाको बिचमा खाइरहने, बिचमा जति गर्नुहुन्छ खाइरहनुहोस्, लसुनहरू बिचबिचमा खानुहोस्, त्यसमा खानुहोस्, जिन्जरहरू खानुहोस् होइन, अदुवाहरू, अनि तपाईँले यस्ता चिजहरू बढी खाँदै गर्नुहोस्। र माछा मासु यतिखेर सकिन्छ भने नखाए हुन्छ, तर खाने हो भने म्याक्सिमम् 100 डिग्री माथि बोइल गरेर त्यो खानु भने यसलाई प्रोटिनस चिज पनि चाहिन्छ है।
रोस्ट बनाएर
अब रोस्टमा भित्र चाहिँ कहिलेकाहीँ फुल नपाक्न पनि सक्छ, तपाईँले बोइलिङ गरेर पुरै कम्प्लिटली खानुहोस्, किनभने यसमा सुपहरू, यसमा प्रोटिनहरू पाइन्छ, प्रोटिनस चिजहरू खानुहोस्। अब मोरिङ्गा भने हाम्रो देशमा प्लान्ट छ, बडो गजबको छ। यस्ता मोरिङ्गाहरूको हामीले चाहिँ चिया बनाएर खान सक्नुहुन्छ, जसले तपाईँको मिनरलहरू, भिटामिनहरू, दालचिनीहरू पनि खानु, यो धेरै चिजहरू हाम्रो प्रकृति।
दालचिनी पनि भन्छन्, दालचिनी शीतल मोरिङ्गालाई शीतल चिनी भन्छन्।
त्यस पनि कर्णालीवासी शीतल चिनी भन्छ, कर्णालीवासीहरू जहाँ मेडिसिनल प्लान्टहरूको भूभाग छ, यो एउटा चाहिँ एउटा एकदम हाम्रो चाहिँ यो उर्वर भूमि हो, यसका मान्छेहरू यस्ता चिजहरू खानु पनि आवश्यक छ। र महत्त्वपूर्ण कुरा के भने जो मान्छे लाग्यो, जो भारतबाट आउँदैछ, हामीले डराउनु पर्ने कुरा के भने भारतबाट आउने मान्छेहरूले इन्डियामा देखिएकोले उनीहरू आएर आफ्नो घरमा चाहिँ यहाँ चेक गर्नु पऱ्यो, डक्टर हस्पिटलहरूमा चेक गरेर आइसोलेसन बस्नु पऱ्यो। आइसोलेसन बसिसकेर भएन भने राम्रो भयो। बाइदेव कोही मान्छे लुकेर छिपेर गाउँमा गएका छन् भने गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो श्रीमान छोराछोरी जो भए पनि उनीहरूलाई खाना दिने, तर एउटा कोठामा चाहिँ एउटा रुममा मैडो भन्छौँ नि, एउटा छुट्टै कोठा।
यो कुरा भनिरहँदाखेरि जस्तै आउने कुराहरू त्यहाँ सङ्क्रमण आउने कुराहरू गरिरहँदाखेरि त्यो गर्नुभन्दा अगाडि हामीले यसका सर्ने माध्यमहरू छन् नि, हो त्यो पनि त्यो पछि गर्दा राम्रो।
बुझ्यो। अब यो बुझ्यो, यो म त्यसलाई पनि क्लियर गरौँला। त्यसैले तपाईँले भनेको कुरामा के छ भने यसका लक्षणहरू के हुन् भन्दाखेरि मैले अब छोटोमा यति व्याख्या गरेर भने, नम्बर 1, तपाईँ 5-10 मिनट अगाडि एकदम आराम हुनुहुन्छ, 10-15 मिनट पछाडि अप्पर चट 104 डिग्रीभन्दा माथि 102-3 डिग्री आयो भने तपाईँलाई शङ्का हुन्छ। त्यसपछि तपाईँको हुपिङ कफ लहरे खोकी आयो भने समस्या हुन्छ। त्यसपछि तपाईँको चाहिँ के अरे सास फेर्न अप्ठ्यारो, किनभने अट्याक गर्ने रेस्पिरेटरी सिस्टम भएकोले सास फेर्न गाह्रो हुन्छ। त्यसपछि तपाईँलाई अप्ठ्यारो हुने तपाईँ तुरुन्तै नजिकको हेल्थ क्याम्प वा हस्पिटलमा गएर चेक गराउनुहोस् र तपाईँ आइसोलेसन गर्नुहोस्। तर आत्तिनु पर्दैन, तपाईँलाई तातो पानी खानुहोस्, तपाईँले एकदम सेनिटेसन भन्छ, सेनिटाइजर यो पाइन्छ कि पाइँदैन थाहा छैन, भएन भने त कसै कसैले अल्कोहल पनि किनेर अल्कोहलमा पानी हालेर त्यसलाई हात सफा गर्ने पनि गरेका छन्। गाउँघर त जे गरे पनि भयो त, त्यो गर्न सकिन्छ। हाम्रो लोकल छ्याङहरू छन्, लोकल चाहिँ रक्सी खानुहोस् भन्दिनँ मैले, रक्सी खाएर धेरै चाहिँ सन्चो हुन्छ भन्ने त लाग्दैन मलाई। रक्सीको केही कुराले के हुन्छ भने भाइरसलाई यसले चाहिँ एट्युनेटेड, यसले चाहिँ कमजोर पार्ने भएकोले
रक्सीमा पनि एक ठाउँमा मैले लेखेको पढेको थिएँ, 60% माथि अल्कोहल भएको रक्सी खाँदाखेरि त्यसले पनि डिसइन्फेक्ट गर्छ भन्ने सुनेको थिएँ।
डिसिप्लिन पनि गर्छ, तर कस्तो के हो भने त्यसले त ध्यान दिनुपर्ने
तर बजारमा पाइने रक्सीमा त 65% बिलो तल नै हुन्छ
तल हुन्छ। तर कस्तो छ, यसले इम्युनिटी पावरलाई घटाउँछ नि फेरि। त्यसले गर्दा त्यसलाई अर्को महत्त्वपूर्ण कुरा के भने सकिन्छ भने हामीले योगा एक्सर्साइजहरू गर्नुभयो भने यसले फाइदा गर्छ होइन।
रक्सीले,
हामी जे हेल्दी हुनु पऱ्यो, तपाईँको बस्ने ठाउँ सफा हुनु पऱ्यो, वरिपरि सरसफाइ गर्नु पऱ्यो। तपाईँको फेनोल सेनोल गाउँघरमा त नहुन सक्छ, गाउँमा प्रब्लम छैन, सहरतिर फेनोलहरू सफा गर्नु पऱ्यो। एक दिनमा बिहान बेलुकी दुईपल्ट कोठा सफा गरे भयो, टोयलेट सफा हुनु पऱ्यो। अनि त्यहाँपछि टोयलेटका झ्यालहरू, अब के अरे ढोकाहरू, ढोका खोल्दा त्यो ह्यान्डलहरू जहाँ जहाँ तपाईँको हात लाग्छ त्यो ठाउँमा तपाईँले सफा गर्दा राम्रो हुन्छ होइन। तपाईँले सबभन्दा अर्को महत्त्वपूर्ण कुरा के भने कुनै मैले खोक्दाखेरि 1.5 डिस्टेन्स 1.5 मिटर के अरे 3 फिटसम्म नजान सक्छ। एउटा त सोसल डिस्टेन्सिङ अनि सामाजिक पृथकीकरण गर्नु पऱ्यो। दोस्रो कुरा के हो भने महत्त्वपूर्ण कुरा, कफ गर्दाखेरि 12-13 सेकेन्डभन्दा बढी नरहन सक्छ भाइरस एटमोस्फियरमा। तर कुनै ठाउँमा गएर खोकेर कुनै टेबल कुनै भूभागमाथि छ भने त्यहाँ घन्टौँ रहन सक्छ। तपाईँले हात जो राख्नुहुन्छ त्योबाट तपाईँले सर्ने हुँदाखेरि त्यो हातलाई धुनु पऱ्यो, अथवा हातले नाकमा, मुखमा, आँखामा, कानमा हुन्छ नि, यसमा चाहिँ टच गर्ने काम गर्नु पऱ्यो। यस्तो भयो भने तपाईँलाई सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
सर्ने माध्यमहरू।
सर्ने माध्यमहरूमा अब महत्त्वपूर्ण कुरा त जुन मान्छेमा बिमारी छ, जसमा यो भाइरसको इन्फेक्सन छ, उसबाट सर्छ। अब सर्छ के भन्दाखेरि उसले प्रयोग गरेका कपडा प्रयोग गर्नुभयो भने, उसले प्रयोग गरेका थालीहरू अथवा अरू नधोएका चिजहरू प्रयोग गर्नुभयो भने, उसका काङ्गे साङ्गेहरू यी सबै लुगाहरू प्रयोग गर्नुभयो भने यसलाई तपाईँले प्रयोग गर्नु भएन र तातो पानीमा एकदम मजासँग धुनु पऱ्यो है, डिसइन्फेक्ट राख्नु पऱ्यो। दोस्रो कुरा उसले खोक्यो भने एक ड्रप तपाईँको चाहिँ उसबाट 7,500 भन्दा बढी ड्रपलेट्सहरू भन्छ, सानसाना कुराहरू आउँछ। यसले धेरै मान्छेहरूले चाहिँ यसलाई इन्फेक्सन गराउँछ नजिक भयो भने। त्यस कारणले तपाईँले मास्कमा चाहिँ त मास्क लगाउनु पऱ्यो होइन। अहिले त 5-6वटा यहीँ गर्नुहुन्न भन्ने कुरा त प्रत्येकको मुखमा छ, त्यो मैले भनिरहनु पर्दैन, त्यो ध्यान दिनुहोस्। तर मेजर कुरा मास्क लगाउनुहोस्। मास्क लगाउँदा पनि यो पछाडि सामान्य ह्यान्डलमा त लगाउनु होला, अगाडि टच गर्नुहुन्न, निकाल्दाखेरि पनि त्योबाट निकाल्ने राख्ने होइन। यो कुरा राम्रोसँग सिकाउनु भयो भने सबभन्दा ठुलो कुरा त के हो भने तपाईँलाई सरकारले लकडाउन गरेको बेला कोठामै बस्नुहोस्। अब चिज नै किन्ने चिजहरू एकैछिन किनिहाल्नुहोस्, बार बार नजानुहोस्, किन बार बार जाँदाखेरि सर्ने सम्भावना बढी हुन्छ। अब के हुन्छ भने रुपियाँबाट पनि सर्छ, पैसाबाट पनि, यो कुनै मालसामानबाट पनि सर्छ। उसले आयो बिमारी आएर टच गरिदियो भने कुनै पनि त्यसले सर्फेस चाहिने कन्ट्याक्ट भन्छ, सर्फेस कन्ट्याक्टका कुनै पनि चिजबाट पनि सर्न सक्छ।
ए मतलब यस्तो छ नि त, लकडाउनको बेलामा बाहिर निस्किनु हुँदैन भनेर प्रायः जसो भनिरहेको बेलामा बाहिर निस्किने मान्छेले म त कोहीसँग म टचै गर्दैन, गएर म कसैलाई छुँदैन, बजार जाँदा पनि के फरक पर्छ भनेर भन्छ नि, त्यो त मूर्खता हो। त्यसो भए
होइन, यसो छ, तपाईँले कुनै खालको अत्यन्तै नगई नहुने एक्सिडेन्ट भयो, घरमा घटना घट्यो भने त जानु पऱ्यो। तर म ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँले हातमा ग्लोभ लगाउनुहोस्, मुखमा चाहिँ मास्क लगाउनुहोस्, आँखामा चस्मा लगाउनुहोस्, एउटा कुराहरू नयाँ तरिकाले मैले आफूलाई म सोच्दाखेरि, अनि तपाईँले जाँदाखेरि बिचमा मान्छेहरूसँग कसैसँग कफ लाग्यो मान्छे नजिक नजिक मास्कमा नजानुहोस्, आफ्नो काममा जानुहोस् र त्यहाँ गएर पनि टच नगर्नुहोस्। त्यहाँ पनि कुन ठाउँमा छ, कति डिस्टेन्स छ, अर्कासँग बस्नुपर्छ, आफ्नो काम सिद्ध्याउनुहोस्, फर्केर आउनुहोस्। आउने बित्तिकै त्यो लुगाहरू तपाईँले धुनेमा राख्नुहोस् अनि हातमा तपाईँको सेनिटाइजर प्रयोग गर्नुहोस् अथवा साबुनले धोइहाल्नुहोस्। अनि धोइसकेपछि नयाँ चेन्ज लुगा चेन्ज गरेर घरमा बस्नु भने तपाईँलाई प्रब्लम हुँदैन भन्ने मलाई लाग्छ।